यो अब आउँदै हुनुहुन्छ हाम्रो जस धरान 14 स्थित यो विजयपुरमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूले स्वागत गरिसक्नु भएको छ। नमस्कार। ल यसरी हुनुहुन्छ। ल हेर्नुहोस्, यो कुनै भोजभतेर मेला नभएर यो श्रमदाताहरूको मेला हो। धरानमा शनिबार यसरी चाहिँ श्रमदान हुन्छ।
त्यो बस यता ल्याउने होइन क्या, उता फर्काउने हो।
ल हेर्नुहोस्, ल यस्तो छ।
हार्दिक नमन, अन्तरात्मादेखि नै हार्दिक सलाम गर्न चाहन्छु। अब यो हामीले आज अस्ति कोका खोलामा पाइप तान्न नपुगेर होइन, हात चिलाइराखेको छ नि त हाम्रो, छैन? पाइप तान्नुपर्ने कस्तो सकिगएको है चेरी भन्ने खालको भइरहेको थियो। त्यो।
हाम्रो वडा अध्यक्ष हुनुहुन्छ उहाँ कृष्ण भट्टराईज्यू। एक दुई शब्द राखिदिनुहोस् न, आज यो खानेपानी के को लागि कहाँबाट लागिँदैछ?
यो खानेपानी 14 नम्बर वार्डको लागि हो।
हजुर हजुर, समस्या भएर आज हामी त्यो समाधानको लागि त्यहाँ पहल गर्दैछौँ। कस्तो लागिरहेछ यो पाइप विस्तार? अब धरानका मेयर हर्क साम्पाङले गर्नुभएको यो अभियान तपाईँलाई कस्तो लागिरहेको छ?
उहाँले थाल्नुभएको अभियान सकारात्मक छ।
हजुर,
उहाँले जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्य
हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद।
कस्तो लाग्छ हर्क साम्पाङको अभियानमा तपाईँहरूलाई जोडिन पाउँदा?
अभियान त एकदम धेरै धेरै राम्रो, हामी त एकदम खुसी, एक्साइटेड, एकदम एक्साइटेड पर्खिरहेको।
आज कति बेला पाइप तान्नु भनेर एक्साइटेड भइरहनु भएको छ? ल ल, डोरी बोकेर
एकदमै अभावग्रस्त ठाउँ भन्ने कुरा मैले दोहोऱ्याइरहनु पर्दैन, सबैका मुखमा यही छ। र बिजयपुर धरानको शिरमा रहेको देवस्थलमा पनि पानीको अत्यन्त अभाव भएको कुरा।
मेरो नाम बुद्धिबहादुर तामाङ, म धरान 14 हात्तीसारमा छु है। मैले 2 वर्षदेखि अगाडिदेखि चाहिँ मैले मेयर
गर्न आउनु भएको।
पाइप तान्ने भनेर आएको
ल तपाईँलाई एकदम मस्त। आज पहिलो हो तपाईँको, पहिलो श्रमदान हो?
होइन सर, हामी ट्याङ्की बनाउन नि गएको थियौँ सर।
ए पहिला पनि जानुभएको थियो है।
पहिला।
ल उहाँ पनि हाम्रो। ल म आज धरान 14 स्थित बिजयपुर स्थित धरान 14 मा आइपुगेको छु र विशेष अवसरमा आज यो पिण्डेश्वर संस्कृत माविको प्राङ्गणबाट म तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। र धरान 14 एउटा ऐतिहासिक एउटा वार्ड, बिजयपुर एउटा ऐतिहासिक धरोहर अथवा ऐतिहासिक मठ मन्दिर रहेको स्थान रहेको छ। यो जुन तपाईँहरूले देखिराख्नु भएको छ यो मास्तिरको जङ्गलमा चाहिँ पञ्चकन्या मन्दिर अवस्थित छ भने धरानमा दन्तकाली पीठ, बुढा सुब्बा र त्यसै गरी हाम्रो के अरे पिण्डेश्वरी बाबाधाम पनि यही धरान 14 स्थित विजयपुरमा रहेको छ। हेलो, ल हाम्रो बुद्धि सर पनि आइपुगिसक्नु भएको रहेछ। कस्तो लागिरहेछ तपाईँहरूको वार्ड त 14 नम्बर वार्ड होइन त? ल ल आज यो विशेष गरी 14 नम्बर वार्डमा विजयपुरमा चाहिँ खानेपानी समस्या धेरै नै छ भन्ने सुनिएको छ।
एकदम मलाई एकदम खुसी लागेको छ है।
त्यसको लागि चाहिँ आज पाइप विस्तार कोका खानेपानी 1 2 को सफलतापछि र विभिन्न ठाउँको चाहिँ ग्याबिङ बुद्धिजी पनि हाम्रो धरान 14 को हुनुहुन्छ। ल कस्तो लागिरहेछ तपाईँलाई थोरै दुई शब्दमा?
ओके सर, म यहाँलाई सानो एउटा कुरा थोरै दुई शब्द म यहाँको लिन्छु। मलाई एकदम हृदयदेखि खुसी लागेको छ होइन। मेयरको दुई वर्ष कार्यकालपछिको चाहिँ उहाँको कोका खानेपानी 1 र 2 को सफलतापछि चाहिँ हामीलाई पनि उहाँले माया गर्नु भएर, दया गर्नु भएर चाहिँ भनौँ न, हामीलाई पनि धेरै वर्षदेखि चाहिँ पानीको एकदम दुःख छ।
हजुर हजुर,
दुःख भएको हुनाले उहाँले त्यो देख्नु भएको छ, मलाई एकदम खुसी लागेको छ। र उहाँको एउटा श्रमदानले चाहिँ
होइन धरानको मेयर भइसकेपछि त सबै वार्डमा सबै क्षेत्रमा उहाँले आँखा त लाउनै पर्छ होइन।
एकदम
त्यसरी 14 नम्बर वार्ड त झन् एकदम विजयपुर एउटा ऐतिहासिक धरोहर रहेका यहाँनिर विभिन्न मठ मन्दिर रहेको स्थान होइन, पर्यटक स्थल पनि हो।
हजुर
र यसको उत्थानको लागि त झन् खानेपानी लगायत मिनिमम होइन एउटा खानेपानी त हुनैपर्छ। यो लगायत अन्य पर्यटनको सुधारको लागि अथवा पर्यटन।
खानेपानीलाई श्रमदान दिँदै आएको छु। मेरो गाउँमा पानी नआए पनि, त्यो कोकाको पानी मेरो गाउँमा नआए पनि मैले श्रमदान चाहिँ गरिरहेको छु, त्यही भन्न चाहन्छु है।
हस् हस्, धन्यवाद है। ल यसरी चाहिँ अब श्रमदान दाताहरूको चाहिँ भेला हुने क्रम जारी छ। यहाँनिर म यो चन्द्र पिण्डेश्वर संस्कृत माविका विद्यार्थी भाइ बहिनी भाइहरू हुनुहुन्छ सायद यहाँ पाइप तान्नको लागि चाहिँ रेडी। ल तपाईँहरू यही स्कुलको स्टुडेन्ट हुनुहुन्छ? हजुर। ल अलिकति बोलिदिनुहोस् न, धरान 14 मा चाहिँ अब धरानका मेयर हर्क साम्पाङले चाहिँ यो पाइप तान्नको लागि चाहिँ हजुर
हो, पानीको एकदम धेरै आवश्यकता छ। यो पानीको आवश्यकता चाहिँ उहाँले पूर्ति गर्ने आँट्नु भएको छ, त्यसको लागि।
तपाईँहरू अहिले पर्खिरहनु भएको छ। हाम्रो अब मेयर साहब पनि आइपुग्न आँट्दै हुनुहुन्छ है। ल ठिक छ। ल हामी यसरी युवाहरू मिलेर काम गरेदेखि देश कसो नबन्ला त होइन त? ल जय श्रमदान भनिदिनुहोस् त एकपटक। जय श्रमदान। ल धन्यवाद तपाईँहरूलाई। ल हेर्नुहोस् यसरी पिण्डेश्वर संस्कृत माविका विद्यार्थी भाइहरू पनि एकदम तयारी अवस्थामा रहनु भएको छ।
ल अब म तपाईँहरूलाई यो ल हेर्नुहोस्, हाम्रो कुन्दन दाई पनि आइपुग्नु भयो, हाम्रो समीरजी, ल सम्पूर्ण अभियन्ता साथीहरू यहाँ भेला भइसक्नु भएको छ। ल आज बृहत रूपमा हेर्नुहोस् त, यस्तो यो ऐतिहासिक दरबार रहेको स्थान, यहाँ भत्ताबुङ्गे राजाको दरबार पनि यहाँ माथि रहेको छ। ल हेर्नुहोस् श्रमदाताहरू यहाँ पाइप हेर्नुहोस्, अब यो यही पाइपलाइन चाहिँ विस्तार गर्नको लागि चाहिँ यहाँ यसरी चाहिँ डोरी बाँधिँदैछ। ल यो अब सुरुवात हुन लागिसक्यो छ। यहाँ मेयर साहब आएर ब्रिफिङ गर्नुभन्दा अगाडि नै श्रमदाताहरू एक्साइटेड भइनु भएको छ। 2-3 वर्षदेखि लगातार यसरी पाइप तानिराख्नु भएको श्रमदाताहरूलाई आज फेरि यो पाइप तान्ने अवसर जुरेको छ। ल धरान 14 को लागि दाइ आइपुग्नु हो। ल सम्पूर्ण श्रमदाताहरू हेर्नुहोस् यहाँ भेला भइसकेका छौँ। ल हेर्नुहोस्, ल धरानमा यसरी श्रमदान भइरहेको छ भनेर मैले करोडचोटि भनिरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ विभिन्न ठाउँबाट श्रमदाताहरू आइराख्नु भएको छ र यहाँ स्थानीय वडा नम्बर 14 का हाम्रा वडा अध्यक्षज्यूलाई पनि म देखिरहेको छु यहाँनिर। र हाम्रो 19 नम्बर वडाको स्वतन्त्र नागरिक समाजका अध्यक्ष हुनुहुन्छ हाम्रो सर आइपुग्नुभयो। ल है, ल यसरी हामी सम्पूर्ण श्रमदाताहरू चाहिँ उपस्थित हुने क्रममा छौँ। हजुर, ल एकछिन तपाईँलाई म यो जम्मा हुँदै गरेको दृश्य मात्रै देखाइरहेको छु। ल हेर्नुहोस्, धरान 14 स्थित यो पिण्डेश्वर के अरे सर अलिकति धरान 14 का
यो तल पुस्ने खर्दो र सर्दोको
हजुर, ए यो खर्दो सर्दोबाट आएको पानी।
पानी हो। पहिले जुन थियो पानी तपाईँलाई अलिक केही वर्ष अगाडि चाहिँ तपाईँलाई 74तिर 74-75मा यहाँ माथि टङ्की बनाउने भन्ने जुन अभियान थियो, त्यो टङ्कीमा जुन पानी ल्याउने भनेर प्राविधिक प्रतिवेदन बुझाइएको थियो, त्यही अनुसार हामीले त्यो पानी चाहिँ यहाँ तल फेदसम्म आएको र माथि चाहिँ यहाँ चढाउन नसकिएको अवस्था थियो।
हजुर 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 हजुर
त्यही पानीलाई माथिबाट आएको 10 इन्च पानीलाई 6 इन्चमा चाहिँ हामीले त्यो प्रेसरको लागि 6 इन्च पाइपबाट चाहिँ यहाँ माथि चढाउनु।
अनि हजुर यो जस्तै उकालो उकालो पानी चढ्छ कि पम्पिङ गर्नुपर्ने अवस्था छ?
अब यो चाहिँ प्राविधिकले भन्ने कुरो हो, तर त्यो प्राविधिकको भनाइअनुसार चाहिँ के छ, चढ्छ भन्नुहुन्छ उहाँहरू।
ए त्यो जस 10 इन्चीबाट आएको पानीलाई 6 इन्चीमा कन्भर्ट गर्दाखेरि, ए किनभने मुहानभन्दा यो हाइट कम छ भने त चढ्न पनि सक्छ होइन?
10 इन्चको त्यसलाई 6मा झार्दाखेरि त्यो प्रेसरले चढ्छ भन्नुहुन्छ। अब त्यो प्राविधिक कुरो त मलाई थाहा भएन। अब त्यो चाहिँ अब प्राविधिकले भन्ने कुराहरू हुन्, हामी त त्यो प्राविधिक ज्ञान भन्ने थियो।
हजुर भन्ने ठिकै, नचढ्ने भए त उहाँहरूले पल पनि गर्नु थियो होला।
अब त्यो लाइन सर्वे गरेको छ हिजो, त्यो सर्वे गरे अनुसार सर्वसाधारणसँग पाइप विस्तार गर्ने
हजुर हजुर, यो 14 नम्बर वडामा अहिले खानेपानीको अभाव त अलिक अरू वार्डमा भन्दा बढी नै छ भन्ने सुनेको छ, कस्तो छ हजुर यहाँनिर?
होइन। अब चरम अभाव चाहिँ भन्नु मिल्दैन, तर केही अभाव चाहिँ अभावै हो।
मिल्दैन। अब यो लाइनले अलिकति हामीलाई यो अभावलाई पुरा गर्न मद्दत गर्नेछ।
लगभग तपाईँलाई यो पानी 6 इन्चको पाइपमा हामीले सोचे जस्तो भने जस्तो पानी आयो भने आधा उधी समस्या समाधान हुन्छ।
ल हस् है, हस् धन्यवाद। ल यसरी हाम्रो कृष्ण भट्टराईज्यू वडा नम्बर 14 का वडा अध्यक्षले पनि यो पानीले चाहिँ हामीलाई 50% भन्दा ज्यादा चाहिँ हाम्रो सल्भ हुनेछ प्रब्लम भनेर भन्नुभएको छ। र जुन यो खर्दु सर्दुबाट ल्याएको 10 इन्ची पाइप पानी छ, ठुलो पाइप, त्यो पाइप लाइनबाट चाहिँ 6 इन्ची पाइपमा कन्भर्ट गर्दाखेरि चाहिँ यो विजयपुरमा पनि चढ्ने भन्ने छ। र म यसो देखिरहेको छु हाम्रो यसरी हाम्रा विभिन्न के अरे स्थानीय भाइ बहिनीहरू पनि यहाँ स्काउटका भाइ बहिनीहरू पनि हुनुहुन्छ। ल हाम्रो सर पनि आइपुग्नु भयो। ल स्वागत छ सर है, हाम्रो फणिन्द्र सर। ल डोरी बोकेर तम तयार हुनुहुन्छ नि। अनि के को लागि आज सर यहाँ?
आज यहाँनिर 14 नम्बरमा पानी ल्याउने कुरो छ हौ, पाइप बिछ्याएर खर्दुबाट ल्याउने अरे
हजुर पाइप बिछ्याएर है, खर्दुबाट त पानी त आइसकेको छ, त्यसलाई चाहिँ अब सानो पाइपबाट ल्याउने होला माथि।
सानो पाइपबाट। अब के छ, अब हामी चाहिँ पाइप तान्ने भनेर मात्रै आएको।
हजुर यस श्रमदान सर हुनुहुन्छ है। ल यसरी चाहिँ हामी भेला भइसकेको छ। नवीनजी नमस्कार। ल हेर्नुहोस्, ल म तपाईँलाई अब यस्ता दृश्यहरू देखाउँदै नै गइरहनेछु। ल स्थानीय यहाँवासीहरू पनि सरहरू पनि म थुप्रै देखिरहेको छु यहाँनिर, स्थानीयवासी सरहरू। सर अलिकति बोलिदिनुहोस् न। हेलो सर, हामी तपाईँ धरान 14 नम्बर वार्डकै हुनुहुन्छ, कस्तो लागिरहेछ आज यो पाइप विस्तार कार्यक्रममा श्रमदान गर्न आउनु भयो जस्तो छ होइन?
हजुर, यो पानीको समस्या हामीलाई धेरै नै थियो पहिलादेखि नै।
के छ यहाँको पानीको समस्या? हजुर
अब उहिलेको पाइप बिछ्याएको, तर यहाँ दिन प्रतिदिन घरहरू थपिँदै जाँदाखेरि त्यही पाइपबाट पानी खाइरहनु पर्ने अवस्था।
एकदम हो
अनि त्यसो गर्दा अर्को समस्या भनेको यो डाइरेक्ट पानी चाहिँ यता माथितिर नचढ्ने, हामीले तलबाट
नच अलि उकालो डाँडा परेको नि, तल समतल छ।
तलसम्म हामीले जम्मा गरेर त्यो पानीलाई चाहिँ हामीले पम्प गरेर यता ठेल्नुपर्ने अवस्था उकालो भएको कारणले गर्दा कहिलेकाहीँ त्यस्तो हुँदाखेरि चाहिँ हामीले अब आफ्नो यहाँ पनि अब दिन बिराएर पानी आउँछ, अनि त्यो पम्प बिग्रियो या लाइन आएन भने हामीले पानी पाएनौँ।
हजुर ए ठेल्नु पर्यो, यो अलि उकालो छ यो निकै। हजुर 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 लाइन आएन भने पानी खानु हो। त्यो मेन समस्या चाहिँ हाम्रो बिजुलीको लाइन गइरहने अवस्थाले पनि यसलाई समस्या भइरहेछ है त।
अनि त्यही कारणले गर्दा कहिलेकाहीँ गयो भने त्यस्तो समस्या आइपर्ने हो।
कहिले गयो भने आइपर्छ। हजुर
अर्को कुरो भनेको के भन्दाखेरि अब तलका र माथिको सबैको पानी सकिएको हुन्छ, माथि हुनेलाई चाहिँ जहिले पनि के हुन्छ, पानी अपुगै हुन्छ।
हजुर हजुर अपुगै हुन्छ।
अब यहाँ विद्यालय छ एउटा, विद्यालय आवश्यक विद्यालय हो।
हजुर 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 धेरै धेरै छन्।
यहाँ त विद्यार्थी धेरै छन्, धेरै भएको कारणले गर्दा यहाँ चाहिँ म्याक्सिमम पानी किन्नुपर्ने अवस्था छ विद्यालयलाई।
हजुर
हामी त अब घर गाउँको दुई चारजना हुन्छौँ, त्यो एक दुई घैला आए पनि हामीले आवश्यकता बुझ्थ्यो होला। तर यहाँ अर्को के भन्दाखेरि यहाँका असल धेरै मानिसहरू चाहिँ पशुपालन व्यवसायमा संलग्न छन्।
हजुर हजुर पशुपालन
अब मान्छे त एक घैलाले पनि पुऱ्याउन सक्ला, पशुलाई खुवाउनु पनि समस्या हुन्छ।
पशु समस्या।
त्यस कारणले गर्दा पानी अति आवश्यक।
हजुर त्यही
यसले चाहिँ धरानमा के अहिले त केही हुँदैछ, तर केही समयमा यसको चाहिँ पुरै निराकरण हुन्छ भन्ने हामी आशावादी छौँ।
हजुर हजुरको शुभ नाम राखिदिनुहोस् न।
मेरो Jeevan Prasad Koirala, public high school Dharan 12 को शिक्षक।
हस् हस् धन्यवाद सर। ल यसरी हाम्रा पब्लिक सरले पनि आफ्नो प्रतिक्रिया राख्न सक्नु भएको छ। ल यहाँ एकदम श्रमदाताहरू जम्मा हुने एकदम डोरी लिएर चाहिँ एकदम तयार अवस्थामा रहिरहनु भएको छ। अब हाम्रो धरानका मेयर हर्क साम्पाङको पनि यहाँ आगमन हुँदैछ। त्यसपछि यहाँ सर्टेन एउटा ब्रिफिङ भएपछि हाम्रो यो पाइप विस्तार गर्ने काम सुरु भइरहन्छ। म तपाईँलाई त्यो दृश्यहरू देखाइ नै रहनेछु। हाम्रो धरान 14 स्थित यो खानेपानी विस्तारको लागि, पाइपलाइन विस्तारको लागि यहाँ श्रमदाताहरू विभिन्न क्षेत्रबाट श्रमदाताहरू भेला हुने क्रम जारी छ। र अहिले बसमा फेरि एक बस फेरि आइसकेको छ भने यहाँ यत्रो श्रमदाताहरू भेला भइसकेर पनि फेरि श्रमदाताहरू चाहिँ आइसक्नु भएको छ है। ल हेर्नुहोस्, सबै सम्पूर्ण यहाँ विभिन्न क्षेत्रबाट श्रमदाता आउने क्रम जारी छ। र धरान नजिकै एउटा धरान 14 नम्बर वार्ड भएकोले यहाँ आफ्ना स्कुटी बाइक पैदल हिँडेर पनि यहाँ थुप्रो श्रमदाताहरू आइराख्नु भएको छ। ल यसरी नै अब यहाँ स्थानीयवासीहरूको आज पनि धेरै नै भेला भएको देखिरहेको छु। यहाँ हाम्रा सर हुनुहुन्छ एकजना। हेलो सर, नमस्कार।
नमस्कार।
आज यहाँ के भइरहेछ एकचोटि तपाईँले बुझेको कुरा राखिदिनुहोस् न।
धरान खानेपानीका लागि अहिले हाम्रो मेयर साहबले अनुभव गरेर यहाँका लागि पानी विस्तार गर्न के कसरी सकिन्छ भन्नका लागि पाइपहरू ल्याउनु भएको छ, आह्वान गर्नुभएको छ। र आज मलाई चाहिँ वास्तवमा 14 नम्बर वडामा कुनै उत्सव चाडबाड पो भइरहेको हो कि, हामी चाडबाड मनाउँदैछौँ कि भन्ने खालको लाग्या छ।
जुन यो उपस्थिति हेर्दा त्यस्तो देखिरहेछ होइन? हजुर हजुर
हेर्छु सबैजना सबैतिरबाट आउनु भएको छ, सबैजना श्रम गरिरहनु भएको छ।
हजुर।
र यहाँ अब सकेको गर्ने
अनि एउटा तपाईँले एउटा पोइन्टको कुरा गर्नुभयो होइन, जस्तै अब हामी 14 नम्बर वार्डमा खानेपानी आउने त होइन, कोकाको के समाधान गर्न जानु भन्ने महानुभावहरूलाई चाहिँ आज के भन्न चाहनुहुन्छ तपाईँले?
यस्तो छ। म पनि 14 नम्बर वासी नै हुँ।
हजुर।
अब अहिलेको परिस्थितिमा भन्ने हो भने हाम्रो पानीको मुहान प्राइभेट छ, केही घर मिलेर ल्याएका छौँ।
ल हाम्रो मेयर साहब पनि जस्ट आइसक्नु भएको छ। म सरलाई एकछिन रोकेर म मेयर साहबको ल यो श्रमदान सुरु गर्नुपर्छ भन्ने कुरा राख्दै हुनुहुन्छ। सबैले डोरी बाँधेर रेडी भइसक्यो। ल हेर्नुहोस् है, ल हाम्रो वडाध्यक्षज्यूले पनि उहाँ श्रमदान गर्न चाहिँ ढिलो। नमस्कार। ल यसरी चाहिँ
यहाँ त हाम्रो त पुरै हुन्छ नि, फर्मालिटी पुरै हुन्छ नि, यो त त्यतिकै कहाँ हुन्छ।
ल यसरी मेयर साहब पनि आइसकेर हाम्रो धरान वडा नम्बर 14 का वडा अध्यक्षज्यूले स्वागत गरिसक्नु भएको छ। ल अब श्रमदान सुरु गर्नुपर्छ भनेर चाहिँ उहाँले आइपुग्नु बित्तिकै भनिराखिसक्नु भएको छ।
नमस्ते। ल गाडी यताभित्र हुनुपर्छ होला। ल मान्छे सबै निस्किनुहोस् त्यहाँको सबैजना। अब यहाँ हाम्रो एसेम्ब्ली हुन्छ है। ल सबैजना निस्किनुहोस्। गाडी त यहाँ हुँदा हुन्थ्यो नि, कहाँ लगाएको गाडी?
ल हेर्नुहोस्, आज धरान 14 स्थित यो पञ्चकन्या मन्दिर छेउ तलतिर चन्द्र पिनेश्वर संस्कृत माविको अगाडि यसरी श्रमदाताहरूको चाहिँ यो एकदम उत्सव जस्तो मेला जस्तो लागिरहेछ। श्रमदाताहरूको ओहिरो लागेको छ। धरान 14 विजयपुरमा खानेपानीको समस्या छ भन्ने कुरालाई मनन गर्दै अहिले यो पाइपलाइन विस्तारको लागि जुन सर्दु खर्दुबाट ल्याइएको 10 इन्चीको पाइपलाई चाहिँ 6 इन्चीको पाइपमा कन्भर्ट गरेर चाहिँ माथि चढाइन्छ भन्ने प्राविधिकहरूले भनेअनुसार चाहिँ यहाँनिर यो पाइपलाइन विस्तार गर्ने कार्यक्रम भइरहेछ। ल हेर्नुहोस्, यो भोज भतेरको लाइन होइन, यो चाहिँ एकदमै श्रमदाताहरूको लाइन।
ल यता आइदिनुहोस् हो, यता छेउछाउमा बस्नु।
हेर्नुहोस् यहाँ काम यो कुनै भोज भातहरू खानको लागि जम्मा भएको छैनौँ हामी है, एकदम काम गर्न आतुर।
अलिक तपाईँहरू तल झर्नु, पाइप माथिको भिडियो
ल हेर्नुहोस् यो चाहिँ हजुर यो कुनै चुनाव पनि भइरहेको छैन यहाँ है। यो श्रमदाताहरूको चाहिँ एकदम मेला लागिरहेको छ यहाँ धरानमा। प्रत्येक शनिबार सोमबार यसरी मेला लागिरहेको हुन्छ।
त्यो माथि के गर्दै गरेको एकछिन, अहिले होइन,
ल हेर्नुहोस् है,
घन्टी बजेकै छैन। ल सबैजना यता आऊ। ल ठिक छ, अब चुप लागो है, अब 2 मिनट चुप लागो। ए बस उतै लानु हो, उतै लैजाऊ, ब्यागमा कहाँ लिएको यता? बस उतै ब्याग रिभर्स,
अहिले चुनावमा लाँदा
ल हेर्नुहोस् श्रमदाताहरूको एकदम भिड लागेर यहाँ बसलाई सिधा ब्याक गराइएको छ।
पछाडि ग्राउन्ड पछाडि ग्राउन्डलाई बस्नु, फेरि के अरे स्कुटीहरू आउँदै गरेको होला फेरि। बस उतै
ल श्रमदाताको मेला लागेकोले यहाँ श्रमदानमा आउनुले बसलाई पनि ब्याक गराएर तलतिरै ब्याक राख्नको लागि अनुरोध गर्दै हुनुहुन्छ।
है, पछाडि फेरि पछाडि ब्यागमा आउँदै गरेको छ है गाडीहरू।
ल हेर्नुहोस् है यो,
अगुवाई गर्ने श्रमदाताहरू लिड गर्नु प्लिज, लिड गर्नु, लिड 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 लिड
ल हेर्नुहोस् यो
नगर्नुहोस् ल है।
धरान 14 स्थित विजयपुर पञ्चकन्या मन्दिर जाने बाटोमा चाहिँ पाइपलाइन विस्तारको कार्यक्रम भइरहेको छ।
उँधो झर्दिनुहोस् तपाईँहरू, यो पाइपमा बसेको उँधो झरेर मलाई हेर्नुहोस् यता, उँधो झर्नु सबैजना, झर्नु झर्नु सबै श्रमदाता उँधो झर्दिनु नि, यता मलाई हेर्नु, यता यता फर्क, तपाईँहरू झर्दिनु, यो पाइपको मान्छेहरू झर्दिनुहोस् प्लिज, अनि यता मलाई हेर्नु है।
श्रमदानदाताहरूको चाहिँ एउटा मेला लागिरहेको छ यहाँनिर। श्रमदाताहरूको सङ्ख्या चाहिँ एकदमै धेरै भएकोले तल बस आइरहेकोलाई पनि तलतिरै रोकेर चाहिँ यहाँ व्यवस्थापन गर्दै मेयर साहबले अब एउटा ब्रिफिङ दिन आँट्दै
पछाडि क्लियर हुनु पर्यो है, फेरि
अहिले मान्छे गएपछि लाँदा भइगयो नि त्यो बस्ती के साह्रो उयो।
हुनुहुन्छ। मेयर साहबले चाहिँ ब्रिफिङ दिनको लागि।
बस पछाडि फर्काउने हो, बस पछाडि फर्काउने हो।
ल हेर्नुहोस् यो यस्तो छ धरानमा यो श्रमदान खानेपानी भन्नु बित्तिकै श्रमदाताहरूको ओहिरो लाग्ने, भिड हुने।
ल गर्नेहरूले हात उठाउनु त दुई तिनजनाले गरेको रहेछ, ठिकै छ, केही छैन। पिएचडी होल्डरहरू होइन, यो पाइप तान्ने र पाइप बान्ने, पाइप तान्ने कुरामा पिएचडी गर्नुहुनेहरू जति हुनुहुन्छ उहाँहरूले बान्ने के अरे हो, बान्न सिकाउने हो अरूलाई। अनि अब यो पाइप होइन कति ठाउँमा बान्नुपर्ने साइज अनुसार एकछिन हेर्दा त पहिला चाहिँ हामीले 6-7 जनाले तान्थ्यौँ, पर यो चाहिँ अब 8 जनाले तान्नुपर्छ कि 9 जना कतिले हुन्छ तान्ने हो। अब कोका खोलाको त्यो के अरे पाइपको रुट जस्तो अप्ठ्यारो भिर त्यस्तो त छैन, तैपनि त्यति सजिलो पनि छैन जुन पाखाहरू छ। त्यसो भएको कारणले गर्दाखेरि रुट बनाएको होला हिजो हाम्रो चाहिँ खानेपानीका कर्मचारी साथीहरू उहाँहरू अगाडि एकछिन अब ध्यान दिउँ, ध्यान दिउँ, ध्यान दिउँ, एकछिन उहाँहरू अगाडि अगाडि जानुहुन्छ रुट देखाउँदै, हामी पछाडि पछाडि फलो गर्दै जान्छौँ। पाइप लाँदाखेरि लाइनै जान्छौँ होइन, कसैलाई ओभरटेक गरेर जाँदैनौँ, त्यो चिज हो। ढुङ्गा लडाउँदैनौँ, ढुङ्गा कुन त छ कि छैन, म पनि गएको चाहिँ छुइनँ त्यता होइन, उता त प्रशस्तै ढुङ्गा थियो, ढुङ्गा लडाउँदैनौँ, ढुङ्गा लड्यो भने तलतिर आउँदै रहेको मान्छेको टाउकोमा लाग्न सक्छ, दुर्घटना हुन सक्छ। पाइप हामीले यहाँबाट चाहिँ रहरले बोक्यौँ अनि त्यहाँनिर चाहिँ अप्ठ्यारो रहेछ भनेर छोडेर आउनु पनि पाइँदैन होइन, टुङ्गोमा हामीले पुऱ्याउनै पर्छ। धेरै काम छैन है, सहरभित्रको काम हो, त्यसले गर्दाखेरि धेरै काम छैन। यो काममा हामी सबैजनाले सहज तरिकाले नै होइन श्रमदान गर्न सक्छौँ भन्ने मलाई लागेको छ। यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यू यता हुनुहुन्छ, 14 नम्बर वडाको अध्यक्षज्यू, साथै यहाँका स्थानीय वासीहरू पनि हुनुहुन्छ। यहाँ 14का सबैजनालाई हार्दिक तपाईँको चाहिँ स्वागत गर्न चाहन्छु म। र ब्यानर पनि लिएर आउनु भएको छ। पहिला जस्तो अब अलिकति यो कन्जस्टेड एरिया भयो, त्यसले गर्दा मैले त्यस्तो के अरे गर्न पाइनँ, सकिनँ। हाम्रो स्पिकर पनि आएको छैन आज, गीत पनि गाइँदैन कि क्या हो होइन, त्यो हो ए ऊ त्यहाँ आउँदै रहेछ। Anyways, boxing Dharan boxing team I mean like क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उता साउने टोल विकास संस्थालाई हार्दिक धन्यवाद। पानी डिपार्टमेन्ट, हाम्रो पानी डिपार्टमेन्ट छ, पानी डिपार्टमेन्टले पानी ओसार्छ। श्रमदान गर्नु भनेको खालि पाइप तान्नु मात्रै होइन, त्यो श्रमदाताहरूलाई, पाइप तान्ने श्रमदाताहरूलाई पानी खुवाउनु पनि श्रमदान हो। त्यसो भएको कारणले पानी डिपार्टमेन्टले पानी हेर्छ। खाना खानु खाँदैनौँ आज। एनिवेज, खाना डिपार्टमेन्टले खाना हेर्छ, खाना र पानीमा होइन केही थोरै मान्छेहरू हुन्छ। विशेष गरी चाहिँ हामी पाइप तान्न आएको हो, पाइप तान्ने काममा नै हामी लाग्नेछौँ। खास त्यस्तो अरू सेफ्टी ब्रिफिङ मैले दिनुपर्छ जस्तो मलाई लागेको छैन। आवश्यक परे हामी त्यहाँ अन the field पनि दिइराखेका हुन्छौँ। यस्तो माइक बोक्ने मान्छेहरू अलिक अगुवा श्रमदाताहरू हुन्, यस्ता माइक बोक्ने मान्छेहरूलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र हामी लगभग कति किलोमिटर छ? ए गङ्गा भाइ कति किलोमिटर छ? 1200 भनेपछि त्यति एकछिन यसो खेल्दै नाच्दै भइहाल्छ, एकैछिन एक घन्टामा सकिहाल्छ है। यो चिज हो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी एउटा हाम्रो श्रमदानको राष्ट्रिय गीत सुन्छौँ।
गाउँछौँ, इनफ्याक्ट एको सुन्छौँ होइन, दिनभरि बोल्नु नि। 2 मिनट चुप लाग्दिनुहोस्, 2 मिनट चुप लाग्दिनुहोस्। धन्यवाद। लीला सुनसरी अनलाइन कहाँ हो? लीला सुनसरी अनलाइन कहाँ हो? ए ओके, ल तिम्रो जिम्मा हो। ल सबैजनालाई हार्दिक स्वागत छ। आज श्रम 12 2082 साल वैशाख महिनाको 27 गते। त्यो गाडी तलै रोक्नु, तलै रोक्नु त्यो गाडी है। सबैजनालाई यो हाम्रो श्रमदानमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने उदाहरण हामीले दिइराखेका छौँ। पहिला पहिला कसैको बिहेमा जन्तीजनालाई भेला भइन्थ्यो र अहिले पनि भइन्छ भन्नु हुन त। अनि कोही खस्दाखेरि उसको मलामी गइन्थ्यो। त्यो दुईटा कार्यहरूमा मात्रै हाम्रो भेला हुन्थ्यो पहिला। तर अहिले प्रत्येक हप्ता हप्तामा अझै 2-4 चोटि पनि हामी भेला हुन्छौँ काम गर्नका लागि, श्रम गर्नका लागि, श्रमदान गर्नका लागि। यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरूलाई त्योहरूले विशेष गरी आज पाइप तान्नुपर्छ। मैले हेर्दाखेरि कोका कोलाको पाइप भन्दा अलिकति ठुलो छ यो जस्तो मैले देख्दैछु होइन, अलिकति थोरै केही ठुलो छ। त्यसो भएको कारणले यहाँनिर कति कति पिस गाँसेको, 3-3 पिस गाँसेको हो। गाँस्नेले भनौँ त एकचोटि।
3 र 2।
ओके, 2-2 पिस, 3-3 पिस। एनिवेज, हामीले पाइपलाई राम्रो सुनौँ है, राम्रो सुनौँ है, राम्रो सुन्नु भरे मिस्टेक हुन्छ, दुर्घटना हुन्छ, चोटपटक लाग्छ। यो पाइपलाई हामीले बाँध्छौँ। त्यहाँनिर तपाईँको छैन जो डोरी छ, डोरी के अरे गर्न पाइनँ, सकिनँ। हाम्रो स्पिकर पनि आएको छैन आज, गीत पनि गाइँदैन कि क्या हो होइन, त्यो हो। ए ऊ त्यहाँ आउँदै रहेछ। Anyways, boxing Dharan boxing team, I mean like क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उता साउने टोल विकास संस्था धरान 17लाई पनि धन्यवाद दिन चाहन्छु। यता पनि छ, खोइ के छ त्यहाँ मैले देखिनँ। Okay, anyways, mister and miss Grace SEER हिजो पनि आउनु भएको थियो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र ब्यानर बिनै पनि हामी जे जति आएका छौँ सबैजनालाई हार्दिक धन्यवाद। पानी डिपार्टमेन्ट, हाम्रो पानी डिपार्टमेन्ट छ, पानी डिपार्टमेन्टले पानी ओसार्छ। श्रमदान गर्नु भनेको खालि पाइप तान्नु मात्रै होइन, त्यो श्रमदाताहरूलाई, पाइप तान्ने श्रमदाताहरूलाई पानी खुवाउनु पनि श्रमदान हो। त्यसो भएको कारणले पानी डिपार्टमेन्टले पानी हेर्छ। खाना खानु खाँदैनौँ आज। एनिवेज, खाना डिपार्टमेन्टले खाना हेर्छ। खाना र पानीमा होइन केही थोरै मान्छेहरू हुन्छ। विशेष गरी चाहिँ हामी पाइप तान्न आएको हो, पाइप तान्ने काममा नै हामी लाग्नेछौँ। खास त्यस्तो अरू सेफ्टी ब्रिफिङ मैले दिनुपर्छ जस्तो मलाई लागेको छैन। आवश्यक परे हामी त्यहाँ अन the field पनि दिइराखेका हुन्छौँ। यस्तो माइक बोक्ने मान्छेहरू अलिक अगुवा श्रमदाताहरू हुन्, यस्ता माइक बोक्ने मान्छेहरूलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र हामी लगभग कति किलोमिटर छ? ए गङ्गा भाइ, कति किलोमिटर छ? 1200 भनेपछि त्यति एकछिन यसो खेल्दै नाच्दै भइहाल्छ, एकैछिन एक घन्टामा सकिहाल्छ है। यो चिज हो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी एउटा हाम्रो श्रमदानको राष्ट्रिय गीत सुन्छौँ, गाउँछौँ, इनफ्याक्ट एको सुन्छौँ।